यसले ठुलो घाटा लागेको छ। स्थानीय तहहरूमा विभिन्न हुलाकदेखि विभिन्न सेवाबाट गएको छ। स्थानीय तहको नेचर भनेको बुझेको छैन। आज सबभन्दा बढी बेरुजु हुने मधेस प्रदेश, सबभन्दा बढी कारवाही हुनुपर्ने अख्तियारमा फाइल मधेस प्रदेश, यो अवस्था छ। त्यस्तै आज कर्मचारीहरू पनि त्रसित छ स्थानीय तहमा। त्यसले गर्दा यो निजामती, सङ्घीय निजामती ऐन छिटो आउनुपर्छ भनेर मैले पनि पटक पटक स्थानीय संसदमा कुरा उठाएँ। आज कर्मचारीहरूको समस्याबारे हिजो अलिकति मन्त्रीसँग सल्लाह भयो, तर म उताबाट फर्केर आइसकेपछि हामी 5 जना बस्छौँ, तपाईँले सबै पार्टीबाट चाहिँ मेन मेन घटक 5वटा पार्टीको हामी सरकारमा रहेका पार्टीहरूको घटकलाई बोलाउँ, सल्लाह गरौँ। पहिले तपाईँसँग सल्लाह गर्छौँ, त्यसपछि हामी आफ्नो पार्टीमा पनि सल्लाह गर्छौँ भनेर कुरा गरेका छौँ। यसलाई हामी गम्भीरताका साथ लिएको छौँ। अहिले सबभन्दा विद्यालय शिक्षा ऐन पनि पेश भएको छ, त्यसमा चाहिँ 155 जनाले संशोधन हालेको छ भने यसमा चाहिँ त्योभन्दा कमै रहेछ संशोधन। तर यो बन्न छिटोभन्दा छिटो ऐन बन्नुपर्छ भनेर हिजो मेरो महासचिवसँग छलफल भएको थियो। उहाँले भन्नुहुन्थ्यो यसलाई धेरै छलफल नगरौँ, जे आछ पास गरौँ, पछि संशोधन गर्नु पर्यो गर्नु पर्ला भन्दै हुनुहुन्थ्यो उहाँले। मैले भने होइन, यसलाई त छिटो त पास गर्नुपर्छ र गहन रूपमा यसमा छलफल गर्नुपर्छ भन्ने छ, किनभने यसमा तपाईँहरूको भाग्य भविष्य छ, यसमा गाँसिएको छ, कर्मचारीको मनोबल उठाउनु पर्ने आवश्यकता छ। अहिलेको परिवेशमा यो छिटोभन्दा छिटो पास गर्नलाई हामी यसमा प्रयास गर्छौँ। मलाई विश्वास छ यसपटक चाहिँ पास हुन्छ भन्ने मलाई लागेको छ। यसमा तपाईँहरूको सहयोगको चाहिँ आवश्यकता छ। अब अर्को कुरा, अब तपाईँहरूले प्रशिक्षण छ। हामी धेरै सबभन्दा सशक्त सङ्गठन, एउटा ऐतिहासिक सङ्गठन निजामती, नेपाल निजामती कर्मचारी, यसलाई कसरी निजामती कर्मचारी सङ्गठन भने के हो त, यसको इतिहास के हो, यो राष्ट्रमा सबभन्दा ठुलो योगदान दिने सङ्गठन हो, यसले कर्मचारीको हक, त्यसमा पनि खास गरेर मधेसमा पुग्न जरुरी छ। अहिले प्रदेश स्तरीय चलाउनु भयो, जिल्ला स्तरीय चलाउनुहोस् र सबभन्दा पहिले तपाईँको अधिकारको लागि तपाईँको सङ्गठन सशक्त हुन जरुरी छ। जति तपाईँ सङ्गठन बलियो बनाउन सक्नुहुन्छ त्यति नै तपाईँको अधिकार चाहिँ प्राप्त हुन्छ साथीहरू। त्यसमा तपाईँहरूले मेहनत गर्नु भएको छ, अलिकति अझै मेहनत पुगेको छैन। तपाईँहरू आफ्नै तालले हिँडेको छ, पार्टी आफ्नै तालले हिँडेको छ, पार्टीसँग जुन प्रकारको कोर्डिनेसन हुनुपर्ने त्यो हुन सकेको छैन। मधेस प्रदेशमै या नेपालमै 60% भन्दा बढी स्थान ल्याएर स्थानीय तहमा जितेछ हामी। अहिले 17मा लगभग तपाईँको हामी 10 जना जितेका छौँ, 60% भन्दा माथि छ। प्रतिनिधि सभा पनि हामी 2 जना जितेका छौँ, प्रदेश सभा पनि 3 जना जितेका छौँ। यो जिल्लाको सशक्त सङ्गठन नेकपा एमालेको यो जिल्लामा छ। तर जुन प्रकारको कोर्डिनेसन हुनुपर्छ अझै तपाईँहरूले कोर्डिनेसन गर्नुहोस्। तपाईँहरूलाई प्रत्येक पालिका पालीमा कसरी यो सङ्गठनलाई मजबुत बनाउने त्यसमा हामी सहयोग गर्न तयार छौँ। तपाईँहरू सहयोग लिने कोसिस गर्नुहोस्।
हुँदैछ, कसैले त्यो तयारी गर्दैछ कुनै प्रदेशले। यसकारण के छ भने एकदम महत्त्वपूर्ण क्षणमा छौँ तपाईँ हामी। अनि सबै साथीहरूका, स्थानीय तहका साथीहरूका समस्या अलिकति फरक हुन सक्छ, सङ्घीय कार्यालयमा काम गर्ने साथीहरूको समस्या अलिकति फरक हुन सक्छ, प्रदेशमा काम गर्ने कर्मचारी साथीहरूका गुनासा अलिक फरक हुन सक्छ। सबैका गुनासा, समस्या, मत, सुझावलाई हामीले एक ठाउँमा राखेर आज यो संगठन
जेना हम ओहि धरती सँ सटल जेना हम चुट्टी आर मधुर। यह छी हमर जनकपुर, ई सीता के जनकपुर, ई जनकक धाम जनकपुर, ई हमर अहाँके जनकपुर। यह छी हमर जनकपुर, ई सीता के जनकपुर, ई जनकक धाम जनकपुर, ई हमर।
गर्न चाहन्छु र भन्न चाहन्छु, भोलिको दिनमा हाम्रा प्रत्येक जिल्लामा जिल्ला प्रशिक्षण कार्यक्रम गर्नुपर्ने हुन्छ। हाम्रा पालिकाहरूमा चाहिँ प्रशिक्षण कार्यक्रम गराउनु पर्ने हुन्छ, स्थानीय निकायहरूमा प्रशिक्षण कार्यक्रम गराउनु पर्ने हुन्छ र 5वटा जिल्लामा अझै सहकारी व्यवस्थापन गर्नुपर्नेछ। त्यसमा यहाँहरूले आफ्नो आफ्नो जिल्लामा गएर राम्रोसँग चाहिँ काम गरिदिनु भयो भने हामीले चाहिँ यो मध्य प्रदेशको भाग्य चाहिँ उज्यालो हुन्छ। र हाम्रो भर्खर अहिले मन्त्रीज्यूले भन्नुभएको छ कि मतलब यो सङ्घीय निजामती ऐन टेबल भइसकेको छ, त्यो हामीलाई खुसी पनि लागेको छ। र एउटा राम्रो सङ्घीय कर्मचारी संगठनले पहल गरेको बुँदाहरू तहगत चाहिँ पास भएकोमा र भोलिको दिनमा हामी यो कार्यक्रम विस्तार पनि गर्न चाहन्छौँ। साथीहरू धेरैजना यताउता भइसक्नु भएको छ, त्यसकारण चाहिँ यो कार्यक्रम सफल पार्न जुन जहाँबाट
टेलिभिजन हेर्नु होला, संगठनको अध्यक्षको त्यहाँ चाहिँ दृष्टिकोण छ, इन्टरभ्यू छ। त्योभन्दा अगाडि एनटिसीको हेर्नु होला, नेपाल टेलिभिजनको हेर्नु होला, एनटिभीको हेर्नु होला, रवि लामिछानेको ग्यालेक्सी पनि हेर्नु होला। म त्यहाँ पनि पुगेको छु हाम्रो दृष्टिकोण राख्न। मेगादेखि लिएर सबै टेलिभिजन हेर्नुहोस्, संगठनको कुराहरू स्पष्ट राखिएको छ। यो ऐन आउँदाखेरि एउटा कुरा हुनुपर्छ है साथीहरू, अहिले हामीले करिब करिब ती पुर्याएका छौँ सरकारलाई। के कुरा भन्नुहोस्, देशभरिका निजामती कर्मचारीहरू चाहे जुनसुकै ठाउँमा काम गर्ने होस्, जुनसुकै सरकारमा काम गर्ने होस्, ती सबै कर्मचारीहरू समान हुन् भन्ने निष्कर्ष र भावनालाई टेकेर यो ऐन आउनुपर्छ, संघीय निजामती सेवा ऐन। कुरा त्यही हो। अब तफसिलका कुराहरू म तपाईँहरूलाई 3 घण्टा गर्न सक्छु। के के कुरा गर्यौँ त हामी, म सबै कुरा तपाईँलाई भनौँला, तर समान स्थानीय तहमा काम गर्ने फरक खालको कर्मचारी होइन। स्थानीय तहमा तपाईँहरू 6 खालका साथीहरू हुनुहुन्छ, हामी 6 खालका कर्मचारीहरू छौँ स्थानीय तहमा। कर्मचारी जस्तो हो, प्रदेशको कर्मचारी जस्तो हो, स्थानीय तहको पनि त्यस्तै। हामीले त्यो दृष्टिकोण राखेर यो सुझाव राज्य व्यवस्था समितिमा छ। प्रतिनिधि सभाको सम्माननीय सभामुखमा राख्न लाएर आज समितितिर पुगेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, त्यहाँको सभापति रामहरि खतिवडा जो काङ्ग्रेसको मान्य हुनुहुन्छ, दर्जन पटक मैले भेटेको छु, छिटो गर्नु, छलफल चलाउनुहोस्। कहिलेकाहीँ साथीहरूले एउटा कुरा भन्नु, तर यो हलमा भएका साथीहरूले चाहिँ भन्नुभएको छैन होला कि भन्ने लाग्छ। हामीले दिएका सुझावलाई एक ठाउँमा राख्दाखेरि, ब्यान्डिङ गर्दाखेरि यो किताब बनेको छ। ल हेर्नुहोस्, संगठनको प्रयास, संघीय निजामती सेवा विधेयकको यो हामीले दिएका सुझावको किताब हो भनेपछि यो किताब बनाउन हामीले कति मेहनत गरेका छौँ, कति यसमा सुझाव छन्, साझा सुझाव छन्। यसमा एउटा महत्त्वपूर्ण कुरा के हो भने अरू ट्रेड युनियनको पनि एउटै सुझाव जो हामीले बनायौँ, उहाँहरू यसैमा आएर हस्ताक्षर गर्नुभएको छ। आज यो संगठन हो तपाईँ, अनि कामै गरेन भन्दाखेरि त मजा आउँदैन नि। अलिअलि अलिअलि बिगारेको चाहिँ फेरि तपाईँ हाम्रै मान्छेले बिगारे। फेरि यो पनि भन्नु पर्दैन। ट्रेड युनियन भनेको सुन्नुहोस् है, संगठनको प्रष्ट कुरा हुनुपर्छ। ट्रेड युनियन भनेको सत्ताको ताबेदारी गर्ने होइन साथी। अलि आफूलाई मनपर्ने पार्टी र मनपर्ने नेता प्रधानमन्त्री भए, मन्त्री भयो भने लुसुक्क लाएर जेसुकै गरे पनि समर्थन गर्ने ट्रेड युनियनको धर्म होइन। हाम्रा पक्षमा उभिएनन् हाम्रा नेता र पार्टी भएको काम मान्नुहुन्न? यो कुरा तपाईँ हुनुहुन्छ? ट्रेड युनियन भनेको त्यो यो पेसामा रहने साथीहरूको लागि राजनीति गरे, हितको लागि राजनीति गरे। यसकारण एकदम क्लियर कुरा बुझ्नुपर्छ। नेकपा एमालेकै नेतृत्वमा सरकार होस्, हाम्रो कुरा उसले सुनेन र मानेन भने उसका विरुद्ध पनि हामीले आन्दोलन गर्न तयार हुनुपर्छ, तयार हुनुपर्छ साथीहरू। यो ठट्टाको कुरा होइन। होइन भने यो संगठनको नेता र नेतृत्वमा बस्नुको कुनै महत्त्व हुँदैन। मैले तपाईँको भावनाको प्रतिनिधित्व गर्न सकिनँ भने, सबै साथीहरूलाई मैले मिलाएर लिएर जान सकिनँ भने, तपाईहरूका पक्षमा मैले सरकारसँग लड्न सकिनँ भने, त्यो खालका एजेन्डा तयार गर्न सकिनँ भने मेरो धर्म पूरा हुँदैन। फकत म तपाईँको नेता हुन्छु, तर मैले त्यो नेताको धर्म निर्वाह गर्न सक्दिनँ। लम्पट नेताको रूपमा मात्रै म हुन्छु। के भन्छ नि, लम्पसारवादी पनि भन्छ। यो ट्रेड युनियन भनेको लम्पसारवादी ट्रेड युनियन होइन र हुनु हुँदैन। विगतमा जे भयो, हामीले थोरै कमी कमजोरी कतै गरेका छौँ भने काम समाएका छौँ। आजको यो नेतृत्व र योभन्दा पछि आउने नेतृत्वले यस्तो गर्दैन र गर्नु हुँदैन है। ट्रेड युनियन भनेको यही हो साथीहरू। आज बुझ्नु कति।